तिमी डराउँदैनौ कि तिमी डराउँदैनौ कि तिमी को डराउँदैन खुकुरीबाट? छिटो, को डराउँछ? ऊ डराउँछ? डराउने हो, डराउने हो, डराउने हो। अरे मसँग छ पैसा, भाग्नु रेडी हो है। ऊ ऊ ऊ
अब डाइट खाएर बलियो भएर जाऊ मेरो नातिहरू
फेरि यहाँ यसो गाउँ गएर नि मोटाइन भन्ने त, गाउँ गएर नि मोटाइन भने त मलाई त के अरे सुके नाच्नै लागेको भन्दा हुँदै रहेछ म।
सबैजना।
यस्तो बाक्लो छ नि यहाँको जाऊ। आया छोड्न। अरे त हिजो नि मासु, अस्ति पनि मासु, आज पनि मासु, अस्ति नै पनि मासु, भोलि पनि मासु, भोलि चाहिँ
के गर्नु सासु?
कहाँ नल काटो केटा, हात नकाटो, हातलाई खुर खुट्टा फत्लु नमणाम नाम। यसरी इङ्ग्लिसबाट बफेलो, बफेलो इङ्ग्लिसबाट नाम चाहिँ म पनि थर्काउँदैन, हिलीमा चढ्ने पट र नाकमा सिंह नाचुवा हामी खाने।
बफेलो।
अघि झन्डै तपाईँको चुयो अघि।
कसरी यस्तो गर
के को हि रात पनि यहाँ काट न अलिकति भनेको।
गर यसरी मैले दाहिने चलाएँ नि, यसको भएस अनि थिचेको थिचेको गर्नु पाउँदैन। अब एउटा औँलाले कान्छी औँला
काम डिस्टर्ब नगर न यहाँ।
यो नातिले जिस्काउँछ र पहिला बिर्सेको छैन। अनि पड्का खोइ यस्तो निक्लछ तिर आवश्यक भएस।
Alright guys, good morning सबैजनालाई। अहिले चाहिँ म बाक्सिलामा छु अनि ओइला हातै मैला भयो। यहाँ चाहिँ आज सुँगुर कटाइ हुँदैछ है त। यहाँ चाहिँ फेरि सबै छिमेकीहरूलाई बोलाएर काट्नुपर्छ क्या सुँगुर पनि। यसरी छ गाउँको बाटो, यस्तै हो। साइकल कुदाउनु भए पनि दामी हुन्छ यहाँ त। ढुङ्गा नि यत्रो छ यार यहाँ। यहाँ चाहिँ पहिला हाम्रो मामाहरू चाहिँ यहाँ उभिएर घाम ताप्नुहुन्थ्यो अरे क्या। घाम चाहिँ यहाँ मात्र आउँछ, यो एरियामा चाहिँ आउँदैन। यो एरियामा मात्र उयो पर माथिकोले छेकेर यता मात्र आउँछ, यहाँ चाहिँ नआउने भयो। ए यता छ दाईहरू चाहिँ। यो चाहिँ भैँसी भयो। अनि यहाँदेखि तपाईँहरूलाई म भ्यू देखाइदिन्छु है त। यस्तो छ है त भ्यू, हाम्रो घरको भ्यू चाहिँ। देखि यो डाँडाले चाहिँ छेकेको छ। यो डाँडाको पछाडि चाहिँ हिमाल भन्ने छ है त। खोइ कुन हिमाल पर्छ त्यो चाहिँ थाहा भएन है त। एक्ज्याक्ट नाम चाहिँ मैले बिर्सेँ। अनि यस्तो छ, यतातिर घाम लागेको छ, यता चाहिँ घाम लागेको छैन। अनि आज यसको काल आउँदैछ यसको। यता पर बारीमा देखाइदिन्छ है त के के छ यो पर बारीमा चाहिँ। यस्तै छ गाउँको बाटो, ढुङ्गाहरू चाहिँ सिटी। ओइ कस्तो चिप्लो, सबै सिटले चिप्लो बनाइरहेको छ सुँगुरको।
ल भयो, कछार गरेको।
यसलाई हामीले कारवाही गर्दैछौँ, कडाभन्दा कडा कारवाही हुँदैछ है त सुँगुरको।
बिहान बिहान यसलाई चाहिँ माथिबाट लिएर हेयर कटिङ सटिङ भएर यसलाई चाहिँ
नयाँ हेयर कटिङ।
हेयर कट सेयर कट भएर चाहिँ यसलाई चाहिँ लग्दै फेसियल हुँदैछ यहाँ चाहिँ, फेसियल हुँदैछ।
अब फेसियल हुँदैछ होइन?
के गर्छ अरे मुमा यो सानो छुरीले चाहिँ?
यो उसै बथेको जान्छ कि चलाउँदा त्यहाँदेखि धार मरी जान्छ नि, यसो गर्नु छ चकमक, यसको नाउँ चकमक हो।
हजुर। ए ठुलो छुरी पनि छ, सानो छुरी पनि छ।
यसो गर्ने। अनि यो छुरी होइन चकमक हो, यो चकमक हो।
चकमक।
आगो पहिले यसरी आगो पार्ने चकमक हो।
ए
हामीले यस्तोमा आगो पारेर सुर्ती खान्थ्यौँ पर ऊ जङ्गलतिर, कहाँ कहाँ लेकतिर।
जमानामा। ए
यहाँ एउटा झुलो हुन्छ, झुलोमा चकमक ढुङ्गा राख्यो, खोइ त
हजुर हजुर
यहाँ चकमक ढुङ्गा यसरी राख्यो होइन, त्यहाँदेखि
हजुर।
सेतो ढुङ्गा हुन्छ होइन?
सेतो हुन्छ।
सेतो।
यहाँनिर एउटा झुलो भन्ने हुन्छ। यो झुलो चाहिँ, यो चाहिँ झुलो अरे उदाहरण, यो चाहिँ झुलो बनाएको हुन्छ।
हजुर हजुर।
त्यहाँदेखि यसो यसो गर्नु झिलिक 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 यसरी आगो पर्छ, अनि यो झुलोमा उसको झिल्काले लाग्छ, यो झुलोमा झिल्का पर्छ अनि तुलुलुलुलु धुवा निस्किन्छ।
ए हजुर।
त्यहाँदेखि सुर्ती बेऱ्यो, सुर्तीमा छस्स लायो अनि खायो।
सच्चा तागत आउँछ होइन नि,
गरिन्थ्यो के पहिला।
Energy energy number 1।
energy.
सेतै छैन खोइ, झिल्का आयो होइन, चिसो भयो ढुङ्गा।
चिसो भयो यहाँ, तताउनु पर्छ होला एकछिन आगोमा, सिटको उयोले गर्दाखेरि।
चिसो ढुङ्गा हो। यहाँ झुलो हुन्छ, यो झुलो यहाँ राखेपछि यो झिल्काले यहाँ झुलोमा भेट्छ
ऊ झिल्का हेर त्यहाँ टिप्छ क्या झुलोलाई।
ए
अनि टिप्छ। अनि
ऊ ऊ ऊ
ल हेरौँ है त।
ए
ऊ झिल्काएर
यसो बेसरी गर्नु पर्दैन,
ऊ
यहाँ अडिएकोले चाहिँ यहाँकोले चाहिँ भेट्छ कि झुलोलाई, त्यहाँदेखि सट्ट झुलोमा तुलुलुलु धुवा निक्लिन्छ।
ए
ऊ
ऊ झिल्का झिल्का
ए
उडे उडे लु भयो। ऊ ऊ
के भन्छ त्यसलाई, सुइरो?
चकमक
ए चकमक।
झुलो भनेको अर्को राखेको हुन्छ, छैन झुलो चाहिँ।
ए खोइ बलेन होस्। ओ बाख्रा चाहिँ यो हो। तेरो नि एक दिन मटन करी हान्नुपर्छ ल, मटन करी। यता हेर, ओइ ला चुप्पा खाइदियो, चुप्पा। के खाएको? घाँस खाएको? यसको घाँस यहाँ रहेछ नि त, चुप्पा खाइदे। आ आ यसलाई नि हेर्दैछ है त, यहाँ व्यवस्था हुँदैछ। सेकुवा खाने?
छोडिदेऊ त्यहाँ, आऊ यहाँ आफै बनाऊ ल। के के
केरेनसँग सेकुवा खानुपर्छ हामी ल,
हस्।
बहिनीसँग सेकुवा। पुच्छर खाने।
पुच्छर त जसरी दादाले पो खानुहुन्छ त।
को चाहिँ जिम यहाँ गाउँमा हुँदैछ है त, आर्म ट्रेनिङ हुँदैछ दाइको, आर्म ट्रेनिङ यहाँ है।
बाइसेप
दाइ फुल्यो फुल्यो क्या हो यहाँ बाइसेप ट्रेनिङ।
झन्डै कुरा बिग्रेछ नि उता त्यो।
एउटा चया ताना ताना
खुट्टा पनि दुईटा पसेछ हौ यहाँ त।
यसरी भाग लाइँदैछ गाउँमा चाहिँ मासु चट्ट पारामा।
दुईटा ताना।
अनि फ्यामिली प्याक छ त हौ यहाँ त, फ्यामिली प्याक खाइँदैछ है मासुसँग।
ए पानी त रहेनछ।
यसरी हाम्रो काका नि आउनुभएको छ आज त, आज
हुन्छ मामा।
खाइँदैछ है त। ल खाइसकौँ पहिला, अनि फेरि भ्लग गर्नुपर्छ गम गम।
खुकुरी लामो भएको ल।
आज यहाँ हाम्रो दाइहरूले मर्मत हान्दै हुनुहुन्छ। के को लागि मर्मत हो दाइ यति साह्रो चाहिँ?
सेकुवा
सेकुवाको लागि बार्बिक्यू गर्ने अरे।
फोटाङ्गे च्वाचेको लागि, फोटाङ्गे च्वाचे जस्तो
अनि आज ए यसरी स्लाइस हुँदैछ है त अहिले। अब एकछिनमा मेरिनेट गरिन्छ,
कटिङ आउँदैछ।
अहिले कटिङ स्टेज हुँदैछ।
ल
अघि चाहिँ ओमी टिभीमा बाहिर बसेको थिएँ, आमामा यहाँको जाडोले त मेरो हातै कामेर अहिले चाहिँ आगो ताप्दैछु है त। आगो पनि किन बालेको भन्दाखेरि आज सुँगुर काटेको, त्यही माथि हामीले आज बार्बिक्यू हान्नुपर्छ। बार्बिक्यू हान्नुको लागि पाहाडमा त केमा उयो के अरे केमा डाम्छ, ढुङ्गामा। ढुङ्गा पनि म तपाईँहरूलाई देखाइदिन्छु कस्तो छ भनेर। ढुङ्गा चाहिँ फेरि सानोतिनो होइन क्या, ढुङ्गा पनि
1 करोडको
1 करोडको ढुङ्गा अरे।
1 करोडको माल।
ल म
ओ बिस्तारै फुट्छ 1 करोड।
च्याप्टो न च्याप्टो पुरै फिनिसिङसँग बनाएको।
चाइना पठाएको यो
के को नेपालकै माल?
All the way from China.
Made in China.
ए चाइनाको माल हो यो ढुङ्गा? ओहो कहाँ छ चाइना?
चाइना लेखेको छ है, मेड इन चाइना देखिँदैन होला, मेड इन चाइना लेखेको छ,
हुन्छ, एउटा भयो हुन्छ।
यस्तो भएपछि त अनि बार्बिक्यू त अनि दामी भइहाल्छ नि होइन
नाम नै लेखेको छ यहाँ।
बार्बिक्यू त।
Of course.
तपाईँ त डाइटिङ गर्ने,
त्यो पनि एलन मस्कले बनाएको।
चाइनामा बनेको अनि फेरि इलोन मस्कले बनाएको हावा गफै यो चाहिँ फेरि। मेरो भिडियो छेक्नु भयो प्लिज, साइडमा साइडमा प्लिज। यहाँ चाहिँ टक्कसँगले ढुङ्गा चेन्ज भएछ क्या हौ।
ऊ त्यहाँ पनि छ एउटा कि। उसलाई पनि हेर्दैछ त।
ओहो ढुङ्गै चेन्ज भएछ त। मासु चाहिँ यहाँ छ, बार्बिक्यू गर्नु आँटेको। 7 केजी उडाइन्छ कि 7 केजी दाइ?
ए
कम हुन्छ कि बेसी हुन्छ हौ?
मै खाइदिन्छु 7 केजी।
आमा एक्लैले? अनि 7 केजीको ट्याङ्की अनि यत्रो छ नि 7 केजीको ट्याङ्की त।
भोलि लुकाउनु पऱ्यो नि।
भोकै बस्छ, खाजा नखाइ नखाइ हो दाइ दिउँसो। ए यस्तो छ है त।
त्यो के के आउँछ उसलाई?
अहिले चाहिँ रातिको हामीले यसरी बार्बिक्यू गर्दैछौँ दाईहरूसँग।
खतरा पार्छ। हजुर हान्छ।
ढुङ्गाको फेरि टेस्ट चाहिँ बेग्लै हुन्छ है त, ढुङ्गामा गरेको बार्बिक्यू चाहिँ। यहाँ चाहिँ हामीले 7 केजीको हो नि त, यहाँ चाहिँ बाँकी छ। खोइ दाइले नै सिधाउँछु भन्नुहुन्छ, हेरौँ है त अब सिधाउँछ कि हुँदैन।
तेरो भिडियोमा दमै छैन।
कस्तो दम चाहिएको तपाईँलाई?
दमै छैन। आलुदम
कस्तो दम चाहिएको भन्नु न त, के चाहिएको भन्नु न त, ल
आलुदम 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 हुनुपर्छ।
भन्नु न। खोइ आलुदममा नुन पनि चाहियो नि त, नुन बिना मिठो हुन्छ भन्नु त,
आलुदम आलुदम चाहिन्छ।
भिडियोमा दम छैन त।
मासु त मिठो हुँदैन। यहाँ अहिले ट्याक्कसँगले बार्बिक्यू हानिँदैछ यता। म चाहिँ नि यहाँ माइलीसँग छु, केरिएन। कहाँ चर्च गएर आएको तिमी? ऊ चाहिँ डान्स सिकेर आएको रहेछ है त।
हजुर।
अब क्रिसमसमा नाच्नु पऱ्यो नि, क्रिसमस पनि अब नजिक आउँदैछ होइन। म नि हेर्नु पाउँछु कि पाउँदिनँ हौ तिम्रो डान्स क्रिसमससम्म त। यहाँ अहिले चाहिँ एकदम जाडो छ, त्यसैले यहाँ डबल डबल लगाइरहेको छु है त अहिले चाहिँ। मस्त हाम्रो यहाँ सेफहरू हुनुहुन्छ। तातो भएछ यता। मिठो छ केरियन? मिठो छ?
मिठो छ।
दाइले पकाएको मिठो हुन्छ नि है। खाइँदैछ है यहाँ यसरी जाडोमा तातो तातो।
चिजो रहेछ।
ल्याम्मा हानिदिनु दाइ, ल्याम्मा। तातो छ है, बिस्तारै खानु फेरि।
यो के कागती
सँग खाइदिनु भनेर नि।
तान मासु, तान तान तान।
देऊ खाने।
यो त खान सकिँदैन।
यामी यामी।
तपाईँले
अहिले चाहिँ बिहानीको त्यस्तै 8:30 जति हुन आँटेको छ होला। अनि अहिले चाहिँ हामी खाजा खान आँटेको छु म भनौँ न। अहिले चाहिँ चाउचाउ खाँदैछु है त। अघि तातो पानी खाएको थिएँ, यहाँ चाहिँ अलिक जाडो छ भनौँ न। बिहान र बेलुका चाहिँ अलिक जाडो हुन्छ है त यहाँ चाहिँ। अनि यहाँ असिनाको सिटहरू पनि छ। मेरो नुडल चाहिँ यहाँ छ है त आज ब्रेकफास्ट। अलिक जाडो छ, खाजा खाएर फेरि भेट्नुपर्छ। त्यसो है त। अहिले चाहिँ फेरि म दुध खाँदैछु। अनि दुध पनि यस्तो मिठो छ नि यहाँको त, उता सहरको जस्तो हुँदैन क्या यहाँको दुध चाहिँ, लाइक छुट्टै टेस्ट हुन्छ भनौँ न।
कहाँ चल्ने मम्मी यसलाई?
यहाँ चाहिँ अहिले मौरीको व्यवस्था हुँदैछ है त। यहाँ फुपाले चाहिँ अहिले यहाँ धुवा सुवाहरू लाएर यसको निकाल्ने बेला हुँदैछ अहिले। घरहरू चाहिँ यता पनि छ, यहाँ पनि छ, यहाँ माथि खोलेर माथि चक्रा बस्छ हो।
खोइ ढुङ्गा
लगाएकै रहेनछ के को?
लगाएको छैन? ल। ए
छ यस्तो हुँदैछ, तर यहाँ भित्र चाहिँ हनी नै छैन रहेछ, चोक्टा मात्रै यसरी बसिरहेको रहेछ कहाँ। ए आमामामा मौरी यार, जाडोमा चाहिँ आफै खाँदै रहेछ है त मौरीले। त्यो भित्र यसरी निकालिँदैछ माथिबाट। आमामामा हट, छोरा छैन।
यहाँ नजिकैबाट ल्याउने कि
यसरी भिडियो भयो।
स्कुल पनि पस्नु पर्ने छ।
बिहानको 10:30 बजी उठेर चप्ली माग्नु हुँदैछ यहाँ अल्छेलाई। चप्ली माथि पुऱ्याइदिनु अरे। ए लु
अनि यो को को भाइ हेर्नु
बिहान बिहानै उठेर गिदी नगर्ने फेरि, छिटो आउनु। खाना खाने बेला उठेर के भएको तपाईँ चाहिँ? अनि यहाँ चाहिँ गाउँघरमा है त यसरी कोदो मेरो पछाडि यसरी घाममा सुकाइँदैछ। यता पनि छ कोदै कोदो छ है त, यसरी लस्करे लाइनमा। अहिले चाहिँ अल्छी लागेर त्यही बसिरहेको छु। अनि मेरो ठ्याक्कै यता पछाडि चाहिँ रेड रोज छ, यसरी दामी फुलिरहेछ है त। यहाँ चाहिँ सुन्तला र अम्बक चाहिँ खाँदाखेरि जति चित्तै नपुग्ने क्या, त्यस्तो मिठो छ भने स्वाद चाहिँ।
Pig lungs.
Pig लङ्सको पो हो ल है।
Pig lungs.
बिहान बिहान हानिँदैछ यसरी हाम्रो दाइहरूसँग।
डाइट।
डाइट खै यहाँ त डाइट त आएकोदेखि खाएको खाएको हो माउलोमा त।
प्रोटिन। ओ बहिनी आऊ।
के खाएको कान्छाहरूले?
खाएको।
फोक्सो।
दामी छ।
फोक्सो बढिया। के भने मिठो मासु हुँदैन।
अघि भर्खरै मासु खाएर है त त्यो आन्द्राहरू पोलेकोहरू लङ्सहरू भनौँ न, फेरि यहाँ पनि मासु हुँदैछ। मासु खाँदा खाँदा हिजो नि मासु, अस्ति पनि मासु, आज पनि मासु, अस्ति नै पनि मासु, भोलि पनि मासु, भोलि चाहिँ मासु, भोलि पनि मासु नै छ, मोमो होला भोलि चाहिँ।
के गर्नु सासु?
यहाँ अहिले मस्तसँगले यसको व्यवस्था हुँदैछ। अनि यता पनि उसिन हुँदैछ है त, उसिन्दै खुर्काउँदै पोल्दै गर्नुपर्छ। यस्तै छ मासु। मासु खानुको लागि त दुःख गर्नै पर्यो होइन र।
पर्यो पर्यो सगुन
अनि उहाँको फोन चाहिँ दुईवटा कति तिनवटा कि चारवटा पो छ तपाईँको फोन?
चट्टा।
आम्मामा चारवटा, यस्तो धनी को छ होला, चारवटा चारवटा फोन। आम्मा कुन चलाम कुन चलाम हुन्छ होला फोनै पनि होइन। हाम्रो त एउटैले काफी छ हामीलाई त। ल है अघि फुपूले झार्नुभएको म चाहिँ यही हो।
50 रुपियाँको कहाँ पाउँछ म?
म जाडोमा चाहिँ मले आफै ए के मौरीले आफै खाँदो रहेछ है त। म चाहिँ
कमले कमले देऊ न त्यो एक।
यसरी मुमाले भाग लगाउँदै हुनुहुन्छ। यहाँ त डाइट खाँदा खाँदा है मुमा।
ए अब डाइट खाएर बलियो भएर जाऊ मेरो नातिहरू
यहाँ त फेरि यहाँ यसो गाउँ गएर नि मोटाइन भने त, गाउँ गएर नि मोटाइन भने त मलाई त लु के अरे सुके नाच्नै लागेको भन्दा हुँदै रहेछ मुमा।
सबैजना। सुकेनास लाग्दैन।
ए यस्तो हुँदैछ।
ए लु
ल मलाई चाहिँ पुग्छ है यसले।
यहाँ लगेर बाहिर खाऊ न सबैले है।
सबैले खान्छौँ बरु, यहीँ दिनु नि, सबैलाई बाँड्दै खानु।
ल
पनि दादा।
गाउँ नआएर हाँदा है नमोटाम भन्दा नि धर्छैन है, गाउँ नआएर त मोटाउनै पर्छ खानपिनले त।
जिन्दगानीमा 75 पुगिसक्यो।
अनि हान्दिनँ ल। Big bite. छुट्टिन्ला है फेरि सुतुवाहरू, सुतुवाहरू त छुट्टिन्छ।
मैले उयो
यस्तो बाक्लो छ नि यहाँको त, पुरै नगर्दा हुन्छ क्या। ल राम्रो छ।
घाँसै गरेको छुइनँ।
दाइ र म चाहिँ यहाँ झन् कान्छी नानीलाई घाँस दिन आएको, झन् रिसाउँछ त, सिङ पो हान्नु खोज्छ त कान्छी नानीले त। यसको खाना चोरिदिन्छ भनेर के हो, हामीले दिने तँलाई खाना, तैँले नै मलाई हान्नु खोज्ने।
फेरि हुन्छ जिन्दगानी
ओइ भाग्नु रेडी हो है, ऊ ऊ ऊ हान्नु खोज्छ यसले। ल ल खा खा बिचरा, तेरो भाग चोरिदिन्थेन भोकै होला। ल दाइले चाहिँ यहाँ ट्राई गर्दै हुनुहुन्छ तपाईँको फर्स्ट एटेम्प सुन्तलामा। ल
लागेन।
मिस भयो यसो फर्स्ट एटेम्प। ल अब चाहिँ हामी लागिँदैछ, कहाँ पो जाँदैछौँ?
घाँस काट्नु, नौ काट्नु, क्राइम क्राइम हम काटेंगे तुम देखोगे।
नल काट्नुको लागि है त। आधी चाहिँ गइसक्नु भयो, आधी जनता यहाँ, अब आधी हामी बाँकी छ जानुको लागि चाहिँ।
जाऊँ दाइ यो
अहिले चाहिँ यहाँ नल काटिँदैछ है त। कसरी काट्छ अरे मम नल?
यसरी
फेदमा राखेर हात
खै यहाँ फेद देखिएको छ, हेर यहाँ फेद यसरी काट्नुपर्छ।
मेसिन जत्तिकै चलाउनु भयो त हौ, छ्याक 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 गर्दै।
यसरी काट
तपाईँको फुर्ती देखाउनु भएको भिडियोमा।
रियल हो नि के को फुर्ती। छिटो छिटो काट फेदमा।
ल ए नल काट्नु सिकिहाल्यो नि।
अँ सिक्छ फास्ट।
यस्तै ए
कति राम्रो राम्रो चल्ला। हात काट्ला।
यस्तो नल काट्नु त एकैछिनमा म देखिरहेको छु।
अँ एकैछिनमा। अँ
यसको फेदमा काट्नु पर्दो रहेछ पक्रेर। मुठा हेर्नु त एकैछिनमा भयो।
अँ
हामी त घर जानुपर्ने रे। यहाँको काम चाहिँ पुरै क्लियर भइसक्यो। यहाँदेखि अब अर्कोमा जान्छौँ है त। यहाँ चाहिँ यस्तो चिटिक्क भइसक्यो है त। अहिले यो काटेर के पो थियो यसको नामै बिर्सिहालेँ। यो घाँस काटेर यता यहाँदेखि काटेर यहाँ चाहिँ सुकाउनु पर्ने रहेछ। अनि अलिक एक दुई हप्तापछि चाहिँ यही भैँसीलाई दिँदो रहेछ यसरी। अब यहाँदेखि फेरि यता पर बाँकी छ है त।
यहाँ हामी सबैजना छौँ, कोही को कसको कोही को कसको। के हेर्नुभएको तपाईँले?
New model, new model.
त्यसको यो हाल्नु त, यसको पछाडि देखाइदिनु त, पछाडि चाहिँ यो निकालिदिनु त। चासोको होइन यो?
आगो बल्ने
आगो बाल्ने।
फायर,
म त्यसले के काट्छ पो भनेको थिएँ।
आगो बल्ने।
यसरी यहाँ सुकाइरहेको छौँ है त। यहाँदेखि अब यो बाँकी छ काट्नु। Before after, before after. अनि यही भैँसीलाई दिन्छ सुकाएर। यता हुन्छ जनताहरू। तिमी डराउँदैनौ कि तिमी डराउँदैनौ कि तिमी को डराउँदैन खुकुरीबाट? छिटो,
डराउँछ, म चाहिँ डराउँदैन।
को डराउँछ? ऊ डराउँछ? डराउने हो, डराउने हो, डराउने हो। अरे अरे पैसा त के हो? अरे ल खै मलाई मलाई खै खै म यो दिन्छु। खै मलाई मलाई मलाई
म त दिन्छु त्यो।
मलाई मलाई दिने, म दिन्छु अर्को। दाइ पैसा छ?
बोकी हजारको बोकी
मसँग छ पैसा।
होइन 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 होइन। ए के भयो? दादालाई जिस्काएको नि।
होइन म पुलिस बोलाइदिएँ, यो पुलिसलाई पठाइदिन्छु यो भिडियो। चल म पुलिस बोलाइदिन्छु। खोइ यो एडमिट कार्ड हेर्छु म, एडमिट कार्ड मात्र, एडमिट कार्ड मात्र हेर्छु ल। यो मात्र, यो मात्र, यो मात्र, यो मात्र हेर्छु।
यो मात्रै हेर्ने अरे दादाले। यो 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 के रहेछ? के रहेछ?
नाम रोयल राई। रोयल हो तिम्रो नाम?
रेल होला, रेल, रेलगाडी टिक टिक
रोयल, रोयल हो।
भटे है, भटे भटे। त्यो छु
रेलगाडी।
फुपू कहाँ पुगेर आउनुभयो?
कहाँ? नल काटो केटा, हातमा काटो, हातलाई खुर, खुट्टा फत्लो, नबडाम नाम। ए बाबा त्यसले हुँदैन, तिमीहरू फम्नुपर्छ, यस्तो चिल्पिल्याउनु पर्छ तिमीहरूको अहिले।
आयो
तर एउटा कुहिरेले सिकाएको हुन्छ, सबभन्दा कुहिरे इङ्ग्लिसको टप यो पहिला सिकाउनु। मुसा होइन, मलाई आउँछ। अब गोरु जोत्ने बेला फाली किन्नुपर्छ, भाषा के हो
आयो ल है त, भैँसी चाहिँ यहीँ छ, उहाँ चाहिँ यहाँ छ है त।
मेसी आएपछि इङ्ग्लिसबाट बफेलो, बफेलो इङ्ग्लिसबाट नाम चाहिँ लु, म पनि थर्काउँदैन, हेलीमा चढ्ने पक रक त्यत्रो भइस् नो अनि पड्का खोइ यस्तो निक्लोस् त तिर।
बफेलो।
आवश्यक भएस्।
खुट्टा उतालेर पड्काइदिनु न।
खुट्टा त तेरो त मभन्दा ठुलो छ, खुट्टा पल्साउँदैन यत्रो भएछ। दारी कहिले काटेर आइज है केटा, पाल्ने तर सुहाउनु पर्छ यसरी क्या हो।
नपाल्ने नि।
त्यो भएस सास फेर पहिला, नाकमा सिँग नाचुवा हामी खाने
अघि झन्डै तपाईँको चुयो अघि।
कसरी यस्तो गर
के को हि र पनि यहाँ काट न अलिकति भनेको।
गर यसरी। मैले दाहिने चलाएँ नि, यसको भएस अनि थिचेको थिचेको गर्नु पाउँदैन। अब एउटा औँलाले कान्छी औँला
काम डिस्टर्ब नगर न यहाँ।
यो नातिले जिस्काउँछ र पहिला बिर्सेको छैन, त्यसरी कहाँ हुन्छ, पाउँदैन नि।
इङ्ग्लिसमा बोल्दिनँ न, इङ्ग्लिसमा चाहिँ।
इङ्ग्लिसबाट त अह छैन। अब लुजम, हामीले लुजम भने कोदो काट्ने छौँ, कोदोलाई चाहिँ मकैलाई ससी मूल, मूल ससी भने त अब इङ्ग्लिसमा
इङ्ग्लिसमा
यति यति काट्नुपर्छ के।
त कोदोको आएन लुजम।
मकैको
इङ्ग्लिसमा चाहिँ के भन्छ कोदोलाई?
के भन्छ
मकैलाई त मूल ससी।
गुस
नमाउ खोला कुट्नेलाई के भन्छ?
होइन, यता उता उता यहाँ भैँसी सार्नुपर्ने छ।
यसरी कुरो राख न। यत्रो भएछ नि फुच्चे फुच्चे, तर फुच्चे होइन, यिनीहरू सानो थियो, यत्रो निहाल्दौँ मुसाको बच्चा।
हजुर।
नल काटौ
काट्नु थाल न यहाँ काइला
कडा रहेछ उहाँ चाहिँ।
ऊ कतिया
अह सचेका हाँसेलाई बेलो, खुकुरीलाई बठान,
नल काट्नु हामी सँगै।
यता चाहिँ अरे
अनि कुट्नेलाई थलो। के को थलो हुन्छ?
ए ठुलो काकी आमालाई कल गर गर।
हामीले पहिला धान मुस्ली कुट्छौँ।
एक्जाम्पल देखाइदिनु न काटेर कसरी काट्छ।
आस्ते आस्ते गुरुजी।
एक्जाम्पल हात कसरी काट्छ
होइन उयो होला, नेटवर्क नभेट्ने ठाउँमा हुनुहुन्छ होला।
फेरि म त जान्थेँ ओखर किन्नु गएको, उयो आफै फोर्छु।
खुकुरी।
बक्सिङले हानेर फुटाउनु।
बक्सरम्यान हामी होइनौँ, बक्सुले मैले सकिनँ भने सरेर हाल्ने होइन। फेरि वहीँबाट आएको ओखर तिन मुखे होइन दुई मुखे
हल्ला नगर भनेको।
गराउँछन् है, मार्छन्।
काम गर्ने मान्छेलाई भुलाएको भुलाएकै गर्छ भन।
बाबा कति बज्यो हौ केटा हो? चुचुलाई सिकाऊ। तिन यसरी हिर्काउने मलाई आउँछ, मेरो पनि भन्छ र यहाँ ताने उँभोपट्टि चाहियो, हल्लाउँछ, हातै हल्लाउनु पर्छ।
त्यसरी होइन,
यो त निकालिहाल्छ नि, के गर्ने मात्रै ठोकेन हुन्छ।
अलिक यता यता गरेर
उँधो तल खण्ड झुन्डेपछि के गर्ने? अनि यसलाई ऊपट्टि एउटा रम्ब चाहियो, झ्याम्पाल
यहाँको चाहिँ एउटा लेजेन्ड बाजे भेटिरहेछ है त, गाउँको डन लेजेन्ड बाजे, हाम्रो लेजेन्ड बाजे है त यहाँको गाउँको।
ऊपट्टि गर्नुपर्छ।
ठोक्दैछ यहाँ पुरा,
मेरो किलो मात्रै बिगार्यौ तिमीले।
ए बाबा त हुन्छ, यतापट्टि एउटा यिनीहरूले काटिसकेको छ नि त नातिहरूले।
हाँस उठाउँदैछ है, गाउँको ऱ्यापर हो त।
यतापट्टि उँधो खुट्टा मात्रै उँभो
आयो।
साह्रै छेउमा भयो।
ताने चाहिँ यहाँ छेउमा मल्नु पऱ्यो नि।
यताबाट उँधो लाउने होला सिँढी।
यसरी कुट्टाउने होइन, यसरी दिने। हलिरहेछ।
यो भैँसीले चाहिँ ब्याउन आँटेको छ, यसको पेटमा बेबी छ है त, डेलिभरी हुन आँटेको छ।
भोलि पर्सि यो शीतलै छ, यो पनि झार्नु।
अनि त्यसको लागि चाहिँ यो प्रिपेरेसन गरिँदैछ, यहाँ जन्मिन्छ है त, यसको लागि बनाइदिँदैछौँ यहाँ हामी च्याट्ट पारामा।
कान्तलाई ऊ त्यहाँ लिस्नु छ,
बोकिँदैछ है भारी।
हो लिस्नुमा हिजो पनि ताने उनीहरू, म झारिदिन्छु।
आया कहिले
चोके लाग्छ, चोके चोके।
आया छोड्न।
ओ जनसले चित्रा बोक्दैछ भैँसीको गोठ बनाउनलाई।
म त नाम पनि चिन्दिनँ पहाडको, भरे खुकुरीलाई के हो, यसलाई के हो,
चित्रा चित्रा, यसको नाम चित्रा। चित्रा भैँसीको गोठ बनाउने, घर बनाउने भैँसीको। के अरे कान्छ त्यसको नाम?
चित्रा।
चित्रा।
अहिले चाहिँ भर्खर मैले पुरै सबै एडिटहरू गरिसकेँ। अनि अहिले चाहिँ अलिक घामहरू आइरहेछ नि त, अनि यता चाहिँ लसुन केलाउँदै हुन्छ है त। आजको भ्लग यति नै भन्दै इन्ड पनि म यहीँ गर्नेछु। तपाईँहरूलाई नेक्स्ट भिडियो चाहियो भने अझै कमेन्ट गरिदिनु होला है त, म अझै भिडियोहरू हालिदिन्छु। किनभने यहाँ चाहिँ अलिक त्यस्तो टावरहरू पनि बेसी टिप्दैन नि त, अलिक टाइम लाग्छ क्या एडिटिङहरू गर्नुको लागि अनि युट्युबमा अपलोड गर्नुको लागि, त्यसैले अलिक कमेन्ट गरिदिनु होला। अनि म फेरि तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू देखाउनेछु। आजको लागि यति नै भन्दै इन्ड यहीँ गर्नेछु। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र टिकटक र मेरो इन्स्टाग्राममा पनि फलो गरिदिनु होला। Jonas Rai. Bye bye guys.